के भन्नु, अब अनलाइनद्वारा हामीले परमेश्वरलाई महिमा गरेको, परमेश्वरले आजको दिनसम्म हाम्रो मण्डलीमा अनि हाम्रो मण्डलीलाई अनि हाम्रो जतिजना हाम्रो जुममा कनेक्ट भएर सेवकाई गरिरहनु भएको छ अरू अरू जग्गाबाट पनि, अनि उनीहरूलाई पनि धेरै धन्यवाद दिन्छु। अनि परमेश्वरले उनीहरूलाई पनि धेरै आशिष दिनुहुन्छ। आजको दिनसम्म परमेश्वरले हाम्रो मण्डलीलाई धेरै चङ्गाई अनि कुशल साथ राख्नुभएको छ अनि उहाँले दिनुभएको छ सामर्थ्य शक्ति। र पनि अझै पनि परमेश्वरले हामी धन्यवाद दिँदै अनि प्रार्थना गर्दै हामी जानेछौँ र परमेश्वरले महिमा होस्। अनि विशेष गरी अस्तिकै प्रार्थनाको विषय छ अनि त्यसले नै अलिकति लगातार दिइरहेको छु मैले। अनि आज चाहिँ अन्त हुन्छ अनि यो प्रार्थना हामी परमेश्वरलाई लगातार गरिरहनु पर्दछ अनि परमेश्वरको महिमाको निम्ति। अनि विशेष गरी हामीले कति दिनसम्म चाहिँ अब अनलाइनमा के अरे अनलाइनद्वारा सेवाकाई गर्नु होला जस्तो लाग्छ, उकुस मुकुस हुन्छ। हामी जतिजना भ्याउँदैन अल्छी गर्छ, जतिजना चर्च आउनु अल्छी गर्छ भ्याउँदैन, उनीहरूलाई त ठिकै राम्रै भएको छ, जे भयो उनीहरूलाई राम्रै भयो। तर सेवकाईमा आउनु खोज्नेहरू, मण्डलीहरू सेवकाईमा हिँड्ने मानिसहरूलाई चाहिँ धेरै उकुस मुकुस भएको छ। के अब के भन्नु, कति अप्ठ्यारो प्रकारको है। अनि कसरी अब परमेश्वरले हामीले कति दिनसम्म चाहिँ अब मोबाइलबाट अनि कम्प्युटरबाट अरूको अनुहार हेरेर हामीले वचन प्रचार गर्नु आफ्नै सामने भएको जस्तो नहुँदो रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ धेरै छिटै हामीले चाहिँ मण्डलीमा भेला भएर परमेश्वरलाई महिमा गर्न सकेको होस् भन्ने म प्रार्थना गरिरहेको छु। अनि अरू अरू अन्य ठाउँबाट पनि हेरिरहनु भएको परमेश्वरको जनहरूलाई पनि, उनीहरूलाई पनि हामी सान्त्वना दिन चाहन्छौँ कि हामी मण्डलीमा भेला भएर सेवकाई गऱ्यो भने पनि हामी त्यही जुमैद्वारा उनीहरूलाई पनि हामी सहयोग गर्न सक्छौँ भन्ने मलाई आशा लागेको छ, विश्वास लागेको छ र परमेश्वरले धेरै धन्यवाद दिन्छु। अनि परमेश्वरको इच्छा के हो है, परमेश्वरको इच्छा चाहिँ के रहेछ भन्ने हामीले धेरै बुझ्न गाह्रो छ। हामी भुटनिस क्याम्प नेपालमा हुँदा पनि हामीले कति रुयौँ, कति करायौँ, अनि पास्टर बुबाहरू, आमाहरू, अरू मानिसहरू कति 40 दिन 40 रात कति फास्टिङ बसेर रुएर कराएर हामी भुटान फिर्ता जानुपर्छ भनेर रुएर कराएर कति गऱ्यो है। र पनि हामीले चाहिँ के भनौँ, हामीले जति प्रार्थना गऱ्यौँ, जति उपवास बसेर करायौँ र पनि हामीले भुटानतिर जाने हाम्रो बाटो खुलिएन। तर परमेश्वरको इच्छा चाहिँ के रहेछ भने अमेरिकाको ठाउँमा ल्याएर राख्ने उसको इच्छा रहेछ, परमेश्वरको इच्छा है। अनि म पनि यही बुझ्न चाहन्छु कि यो कोरोनाको जुन महामारी रोग आएको छ त्यो पनि अब हामीले बुझ्न सक्दैन अब पछि के हुने हो है। पहिले हामी क्याम्पमा हुँदाखेरि धेरै रुयौँ करायौँ, हामी भुटान जान चाहन्छौँ भनेर प्रार्थना गऱ्यौँ। हामी अरू मानिसहरूले पनि आफ्नो आफ्नो प्रकारले उनीहरूले पनि आफ्नो भगवान्ले पुकारा गरे, जति गरे कराए रुए, हामी भुटानतिर फर्केर जानु पाओस् भनेर कति प्रार्थना गऱ्यो है। तर हाम्रो प्रार्थना त्यो सुनाइ भएन कदापि पनि। तर हाम्रो प्रार्थना चाहिँ के भयो, यता असल जग्गातिर सुनाइ भएछ, उताको माग थियो तर यताको हाम्रो सुनाइ भयो। अनि परमेश्वरको इच्छा हामीले बुझ्न सक्दैन। अनि त्यसै कारणले म यो प्रार्थनाको विषय चाहिँ अनि लगातार वचनमा म लगातार दिइरहेको छु। अनि आज चाहिँ यो विषय अलिकति अन्त हुन्छ र आउनुहोस् हामी परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। आउनुहोस् हामी छोटो वचन लिएर आएको छु अनि वचनमा हामी लगातार गइहाल्नेछौँ, हेर्नेछौँ है। अनि यहाँ हामीले परमेश्वरको इच्छा अनुसार जीवन बिताउनु पर्छ भनेको छ। अनि परमेश्वरको के यहाँ चाहिँ हामीले भनेको चाहिँ हामीले परमेश्वरको इच्छा अनुसार जीवन बिताउनु पर्छ अथवा परमेश्वरले चाहनु भएको जीवन अनि बिताउनु पर्छ। अनि यहाँनिर चाहिँ यशायाह 1:5 भन्दछ, यहाँ चाहिँ यशायाह 1:5 भन्दछ, यहाँनिर चाहिँ के भनिरहेको छ भने तिमीहरूले प्रार्थनामा आफ्नो हात पसार्दा म मेरो आँखा तिमीहरूदेखि म छोप्ने छु भनेको छ है त, छोप्ने छु। अनि तिमीहरूले ज्यादै प्रार्थना गर्दा पनि म सुन्ने छुइनँ, तिमीहरूका हात रगतले भरिएको छन् भनेको छ। अनि यो भन्नुको अर्थ चाहिँ यशायाह अगमवक्ताले चाहिँ किन यसरी, यशायाह अगमवक्तासँग चाहिँ किन यसरी उनीहरू चाहिँ परमेश्वर चाहिँ बोल्नुभयो है, किन चाहिँ यसरी बोल्नुभयो? अनि हाम्रो जीवनमा पनि हामीसँग पनि कति दुःख अनि कष्ट हुन्छ हामीसँग पनि। अनि हामीले जति प्रार्थना गरे पनि, जति कराए पनि, रुए पनि, लम्पसर गरेर प्रार्थना गरे पनि त्यो हाम्रो सुनाइ हुँदैन। किनकि प्रार्थनाको सुनाइ माध्यम नै हाम्रो परमेश्वरसँग नजिक जाने एउटा बाटो नै रोकिदिएको हुन्छ।
केले रोकिदिएको हुन्छ भन्दाखेरि चाहिँ अब हामीले देखिहाल्यौँ है, अहिले महामारी रोग छ। अनि यो रोगले गर्दाखेरि कति मानिसहरू चाहिँ आफ्नै घरमा बसेर पनि कतिजना हाम्रो मण्डलीको सबै मानिसहरू आएको छैन अनलाइनमा है। कोही उनीहरू अनलाइनमा छैन। उनीहरूले हेर्नु त अरू दिन हेर्नुहुन्छ होला, युट्युबद्वारा फेसबुकद्वारा हेर्नुहुन्छ होला, तर सन्डेको दिन चाहिँ उनीहरू कहिले पनि आउँदैन। 2-3 घर कति भयो उनीहरू आउँदैन। अनि पहिले सुरुदेखि लगातार आउने त लगातार भइरहेको छ है, परमेश्वरले महिमा होस्। अनि हाम्रो सुनाइ अनि हाम्रो प्रार्थना जति रुएर अनि कराएर अनि हात पसारेर गरे तापनि हाम्रो सुनाइ हुँदैन भनेको छ। किन भन्दाखेरि उहाँले चाहिँ हाम्रो रगत हाम्रो जीवनमा अनि उहाँ परमेश्वरले चाहेको कुराहरू पुरा भएको छैन। अनि त्यसै कारण तिमीहरूको हात रगतले भरिएको छ भनिएको छ। अनि रगत मात्रै नभन्नु, यहाँनिर धेरै पापहरू भयो, हाम्रो हेराइ दृष्टि हिँडाइ बसाइ नि सबै कुरा नै परमेश्वरको दृष्टिमा र हाम्रो दृष्टिमा नि भिन्दै भिन्दै भएको कारणले चाहिँ हामीले चाहिँ परमेश्वरको चरणमा हाम्रो सुनाइ प्रार्थना बिन्ती उहाँको नजिक पुग्न सक्दैन है। अनि त्यसै कारणले चाहिँ नि हामीले चाहिँ परमेश्वरको इच्छा अनुसार जीवन बिताउनु पर्छ भन्ने मैले राखेको छु। अनि यहाँनिर 7 नम्बरमा दुई प्रार्थना बारे है यहाँ सोधिएको प्रश्नहरू चाहिँ हामीले कसलाई प्रार्थना गर्नुपर्छ भन्दा चाहिँ यहाँनिर चाहिँ हामीले चाहिँ कसलाई चाहिँ प्रार्थना गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँनिर विशेष गरी येशू ख्रीष्टले चाहिँ अनि चेलाहरूलाई सिकाएको देखेको छु। तर तिमीहरू चाहिँ यस मत्ती 6:9 भन्छ, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर है। अनि जो हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ तपाईँको नाउँ पवित्र होस् भन्नुभएको छ। अनि तपाईँको नाम पवित्र होस्। अब म तपाईँहरूलाई यो चाहिँ मैले बितेको समयमा फेसबुकमा हेरिरहेको थियो। अनि प्रभु हामीले चाहिँ प्रार्थना गर्नुहुने, प्रार्थना गर्दाखेरि जो स्वर्गमा हुने पिता भनेर हामी प्रार्थना गर्छौँ। अनि पिता चाहिँ को हुनुहुन्छ अनि प्रभु येशू ख्रीष्टको बुबा हुनुहुन्छ। अनि मैले फेसबुकमा हेरिरहेको थिएँ कि एकजना व्यक्तिले, विदेशी नै व्यक्ति हो, अनि विदेशी व्यक्तिले चाहिँ कुनै खै कुन भगवान्लाई चाहिँ येशू ख्रीष्टको पिता हो भनेर एकैचोटि पितालाई मानिएको छ है, एकैचोटि पितालाई मानिएको छ। अब म तपाईँसँग के इक्जाम्पल दिन चाहन्छु भने हामी भुटान के अरे नेपालबाट अमेरिका हामी हाउजसद्वारा उडेर आयौँ है। अब हामी हाउजसबाट चाहिँ उडेर आयौँ। अनि हाउजसमा चाहिँ अब हाउजसमा चाहिँ त्यो ड्राइभर पाइलट बिना त उड्दैन नि है। हामी अब हाउजसमा चढेपछि अमेरिका पुग्छ भन्यो भने त त्यो मूर्ख हो। अनि त्यही मानिसहरू पनि त्यस्तै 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 प्रकारको भइरहेको छ, किनकि त्यो पाइलटद्वारा माध्यमद्वारा मात्रै त्यो एरोप्लेन उडेर चाहिँ अमेरिका ठाउँमा विभिन्न ठाउँमा पुग्ने हो त्यो पाइलटद्वारा। अनि त्यसरी नै पनि हामी एकैचोटि पिता कहाँ पुग्न सक्दैनौँ है। हाम्रो मूर्ख हृदयले त्यसरी मूर्ख प्रकारले हामी एकैचोटि पिता कहाँ पुग्न सक्दैन कि माध्यम चाहिँ अनि येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले भन्नुभएको चाहिँ बाटो सत्य र जीवन म नै हो, अनि म द्वारा मात्रै तिमीहरू पिता कहाँ पुग्छौ भनेको छ है त। अनि त्यसै कारण हामी मूर्ख कति मानिसहरू चाहिँ एकैचोटि पितालाई पूजा गरिरहेको छौँ, एकैचोटि पितालाई प्रशंसा गरिरहेको छौँ है। अनि हामीले यूहन्नामा हेऱ्यो भने यूहन्नाले यो बप्तिस्मा दिनेले के भनेको छ, अनि जब यूहन्नाले पनि येशू ख्रीष्ट उहाँद्वारा मात्रै हामीले स्वर्ग जान सक्छौँ भनेर भन्नुभएको छ है। अनि त्यसै कारणले हामीले अनि जसरी हामीले येशू ख्रीष्टलाई विश्वास गरेको छौँ अनि उहाँद्वारा चाहिँ हामी पिता कहाँ पुग्न सक्छौँ अनि परमेश्वर पितालाई चाहिँ हामी धन्यवाद दिन सक्छौँ। अनि नम्बर 8 ले भन्छ, म लगातार छिटो छिटो जानेछु। अनि के हामीले प्रार्थना गर्दा कुन खास त्यो आसन साधारण गर्नुपर्छ भनेको छ। यहाँ आसन साधारण गर्नुपर्छ भन्दछ। अनि यहाँनिर चाहिँ मर्कुस 11:25 ले भन्छ, जब तिमीहरूले प्रार्थना गर्दा खडा हुने हुन्छौ तब है कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुनेछ है, क्षमा गरिदिनु हुनेछ। यहाँनिर चाहिँ विशेष गरी चाहिँ के भन्दछ भने चाहिँ हामीले हाम्रो जीवनमा अथवा यो संसारमा बाँचिन्जेल हाम्रो दुश्मन हुन्छै हुन्छ है, हुँदैन भन्नु सक्दैन। एउटाले न एउटाले केही कुराहरू उनीहरूले काटेको हुन्छ अनि त्यसै कारणले हामीले रिस उठेको हुन्छ। अनि त्यस उनीहरूद्वारा चाहिँ हामीले कि उनीहरूलाई क्षमा गर्नुपर्दछ। अनि उनीहरूलाई क्षमा गर्यो भने मात्रै हामीलाई पनि परमेश्वरले क्षमा गर्नुहुन्छ भन्ने हामीले यहाँनिर भेटेको छौँ। अनि जसरी हामीले अब मलाई धेरै दुःख लागेको अनि धेरै दुःख लागेको अनि धेरै के अरे दिमागबाट नहटेको, मेरो मनबाट नहटेको, जुन भुटान देशमा बस्दाखेरि मेरो छिमेकीहरू हुन्थ्यो है, छिमेकीहरूले कति दुःख दिन्थ्यो, अझै पनि म बिर्सिँदिनँ है, छिमेकीले दुःख दिएको अनि भुटानमा बस्दाखेरि दुःख कष्ट भोगेको, साथीभाइहरूले गरेको अथवा भुटानको सरकारले गरेको, उनीहरूले गरेको दुःख म कहिले पनि भुल्न सक्दिनँ। तर मैले जति प्रार्थना गरेँ, जति जे गरे पनि मैले त्यो कुरालाई म डिलिट गर्छु, म भुल्छु भन्दाखेरि तर नसक्दो रहेछ। किनकि हाम्रो हृदयमा त्यो ठुलो चोट परेर त्यो किला जस्तो भाँसिएर बसेको छ, त्यो निकाल्न नसक्दो रहेछ है, कहिले पनि निकाल्न नसक्दो रहेछ, दिमागबाट पनि निकाल्न नसक्दो रहेछ। तर हाम्रो मुखबाट चाहिँ हामीले त्यो कुराहरू चाहिँ बिर्सिनु पर्दछ। मुखबाट चाहिँ कहिले निकाल्नु हुँदैन। तैँले बितेको समयमा यस्तो गरिस्, तैँले बितेको समय यस्तो गरिस्, उस्तो गरिस् भनेर हामीले त्यो कहिले पनि निकाल्नु हुँदैन। कि उनीहरूसँग मिठो कुराहरू बोल्यो है, बितेको समयमा यस्तो थियो भन्यो, अनि उनीहरूलाई धन्यवाद दिने कुरा गर्यो भने चाहिँ हाम्रो आफ्नो जीवनमा क्षमा हुन्छ। अनि मैले कति प्रयास गरेँ त्यो बितेको, यहाँनिर बाइबल कलेज के अरे स्कुल हुँदाखेरि यहाँनिर मैले पनि पहिले पास्टर बाबु दानियल पास्टरले जतिजनाको तिमीहरूको जतिजनाको रिस डाहा छ त्यो सबै कागजमा लेख्नु अरे। अनि कागजमा लेखेर प्रार्थना गरेर त्यसलाई च्यात्नु भन्नुभयो। मैले च्यात्यो, तर हृदयबाट कहिले पनि हटिँदैन, त्यो कहिले पनि च्यातिँदैन। अनि त्यस्तो हुन्छ हो। हामीले एउटा मनको सन्तोकको लागि चाहिँ हामीले मनलाई बुझाउनको निम्ति हामीले कागजमा लेखेर डराए तापनि, खोलामा बगाए तापनि, जे गरे तापनि तर हटिँदैन। तर हामीले चाहिँ यहाँ भन्दछ, तिमीहरूले आफ्नो साथीभाइहरूलाई जसलाई तिमीहरूले क्षमा, जससँग रिस उठेको छ अनि उसलाई क्षमा दियो भने तिमीहरूलाई पनि स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई पनि क्षमा दिनुहुन्छ है। अनि यहाँनिर चाहिँ विशेष गरी हामीले चाहिँ यहाँनिर 9ले भन्दछ, हामीले कति चोटि प्रार्थना गर्नुपर्छ भन्छ है। हामीले कतिचोटि प्रार्थना गर्नुपर्छ भन्दा भनिएको छ। अनि मैले सम्झिँदाखेरि त अब बिहान र बेलुका है, हामीले बिहान बेलुका हो। अनि बिहान उठ्दाखेरि धन्यवाद, बेलुका सुत्दाखेरि पनि धन्यवाद, धन्यवाद प्रार्थना है, परमेश्वरलाई धन्यवाद। कति दिनमा कतिचोटि अब त्यो हाम्रो त्यो प्रार्थना भनेको चाहिँ निश्चित नै हुँदैन, यतिचोटि गर्नुपर्छ भन्ने एउटा निश्चित सीमा नै हुँदैन त्यो। किनभने प्रार्थना त्यो सीमा, त्यो प्रार्थना राख्यो भने सीमा यतिचोटि म प्रार्थना गर्छु, यति गर्छु भन्यो भने चाहिँ के हुन्छ, त्यो एउटा धर्मतिर जान्छ, त्यो एउटा आफूले बनाएको व्यवस्थातिर जान्छ, धर्मतिर। त्यो धर्मावलम्बीले मात्रै त्यो गर्छ नि, त्यो के अरे अब यो महिनामा यो चाड हो, यो तिथि, यो पूर्णे औँसी भन्ने हुन्छ नि, एउटा रुल हुन्छ नि, हो त्यस्तोतिर हुन जान्छ। हामीले त्यो चाहिँ परमेश्वरलाई प्रार्थना गर्दाखेरि चाहिँ हामीले चाहिँ परमेश्वरलाई प्रार्थना गर्दा चाहिँ त्यो रेगुलर टाइम राख्यो भने चाहिँ धर्मतिर जान्छ। तर हाम्रो त्यस्तो धर्म होइन। तर परमेश्वरले चाहिँ आफ्नो इच्छाले अनि हृदयले अनि परमेश्वरले महिमा प्रशंसा गर्नुपर्दछ। अनि त्यो अनि कतिचोटि चाहिँ गरिन्छ भन्दाखेरि रोमी 12:12 भन्छ है, यहाँनिर आफ्नो आशामा आनन्द गर र सङ्कष्टमा धैर्य धारण गर र प्रार्थनामा निरन्तर लागिरहु भनेको छ। अनि प्रार्थनामा निरन्तर लागिरहु भनेको छ। अब निरन्तर भन्नुको अर्थ चाहिँ यही हो कि हामीले परमेश्वरलाई चाहिँ जहिले पनि प्रार्थना है, हामीले परमेश्वरले प्रार्थना गर्दाखेरि चाहिँ मैले यस्तो खालको पोसाक लाउनुपर्छ, यसरी केस कोर्नुपर्छ, केस काट्नुपर्छ, लुगा सेतो लाउनुपर्छ भनेर पलेटी मारेर मात्रै प्रार्थना गर्नुपर्छ, घुँडा टेकेर मात्रै प्रार्थना गर्नुपर्छ भनेर हुँदैन है। हामीले चाहिँ त्यो हाम्रो त्यो त्यस्तो सिस्टम छैन कि परमेश्वरले चाहिँ हामीले साथीभाइहरूसँग गफ गरिरहँदाखेरि पनि हामीले परमेश्वरलाई आफ्नो मनबाट परमेश्वरलाई महिमा दिन सक्छौँ है, परमेश्वरलाई प्रार्थना गर्न सक्छौँ। अथवा हामी गाडी कुदाइरहेको बेलामा है, गाडी कुदाइरहेको बेलामा अनि अथवा हामीले काम गरिरहेको बेलामा अनि जहिले जहिले पहिले मैले काम गर्दाखेरि प्रार्थना गर्थेँ। अनि प्रार्थना गर्दाखेरि चाहिँ विशेष गरी अमेरिकाभरिको मान्छेहरूले, काले गोरेहरूले त थाहा हुन्छ, उनीहरूले पनि गर्छ प्रार्थना, काममा पहिले प्रार्थना गर्छ अनि मात्रै उनीहरूले हात हतियारहरू चलाउँछ। तर प्रायः अरू अरू देशबाट आउने मानिसहरूले, परमेश्वरले नचिन्ने मानिसहरूले चाहिँ उनीहरूले चाहिँ के गर्छ भने प्रार्थना गर्ने मान्छेको अनुहारमा हेर्छ क्या, आँखा चिम गरेर त घोप्टो परेर के गर्छ भन्छ है। अनि त्यसै कारणले चाहिँ प्रार्थना चाहिँ हामीले चाहिँ आँखा बन्द मात्रै गरेर होइन, तर परमेश्वरले चाहिँ प्रार्थना भनेको चाहिँ परमेश्वरलाई महिमा दिनको निम्ति चाहिँ हामीले चाहिँ आफ्नो हृदयबाट आँखा खोलेर पनि दिन सक्छौँ परमेश्वरलाई प्रार्थना। अनि म तपाईँलाई एउटा कथा भन्न चाहन्छु। जब एउटा हाम्रो आमाले पनि भन्नुभएको त्यो कथा, उहाँले पनि सुन्नुभएको रहेछ। अनि विशेष गरी त्यो कोइला खानीमा म पनि गएको, म र माइला भाइ। अनि कोइला खानी चाहिँ कस्तो हुँदो रहेछ भने कालो ढङ्ग हुँदो रहेछ। त्यहाँभित्र पसेपछि बाहिर निस्केपछि आँखा र दाँत मात्रै देख्छ, अरू देख्दैन, मान्छे चिन्दैन, सबै शरीर नै कालो, लुगा नै कालो, अनुहारै चिन्दैन त्यहाँनिर चाहिँ। अनि त्यो टाइममा 12 बजीको टाइममा चाहिँ भात खानको निम्ति चाहिँ त्यो मान्छेले धेरै, अनि अरू साथीहरूलाई त भेला भएर बस्यो ढुङ्गामा, अरू साथीहरूले चाहिँ पाक्कु खाएर गएछ, खायो अरे। अनि त्यो त घोप्टो परेर प्रार्थना गरेको गरेकै गर्छ अरे है, प्रार्थना गरेको गरेको गर्छ अरे, प्रार्थना गर्ने गरेको गरेकै लामो गएर प्रार्थना गरेको गरेको त्यसले बाला भात पर लगेर राखिदिएको अरे, कुकुरले बोकेर लगेछ अरे त्यसको भात त। आमेन गरेर हेर्दा त छैन भात त, कुकुरले बोकेर कुदिरहेको रहेछ अरे। अनि कुकुरले खेद्दा खेद्दै उनीहरू त कामभित्र पस्यो अरे साथीहरू त। अनि त्यो विश्वासी मान्छे त कुकुरले खेद्दा खेद्दै वहाँनिर त त्यो साथीभाइहरू पसेको, तर माथि एउटा भिड आएर उनीहरूलाई झ्याप्पै पारेर उनीहरूलाई नष्ट गर्यो अरे। है, एउटा कथा हो, कथा मात्रै होइन, यो साँचो घटना हो। म पनि पुगेको त्यहाँनिर, माइला भएर म पुग्दा त्यहाँनिर भनेको थियो, हामीले त्यहाँनिर भित्ताको पानी खायौँ है, मैले पानी भात खाएर पानी खाएको, त्यहाँको दाइले भन्थ्यो यहाँको पानी नखानु भाइ, यहाँको यो भित्तामा चाहिँ 3 जना मान्छे पुरेको छ भन्थ्यो। त्यो कोइला खानी चाहिँ कस्तो हुँदो रहेछ भने यसरी अडिया सिलिङ, घरको सिलिङ जस्तै अडिएको हुँदो रहेछ। कोइला निकाल्दै जाँदा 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 अनि त्यो निकालिसकेर त्यो पृथ्वीलाई फेरि तल भुइँमा राख्नु पर्दो रहेछ। यसरी राख्नु पर्दाखेरि चाहिँ त्यो टेकोहरू लगाएको हुँदो रहेछ, त्यो टेको झार्दै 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 आउँदाखेरि चाहिँ अनि त्यो झडप्पै यसरी चेप्टेर मरेको उनीहरू। अनि त्यहाँनिर त्यसरी घटना भन्ने भएको छ। अनि त्यहाँ त्यसरी हुन्थ्यो। अनि हामी पनि पुग्यौँ त्यहाँनिर। अनि प्रार्थना भनेको चाहिँ एउटा परमेश्वर, हामी जान्दैनौँ है, हामीले प्रार्थना गर्छौँ तर परमेश्वरको इच्छा र हाम्रो इच्छा मिल्दैन है। हामीले के को लागि प्रार्थना गर्छौँ तर परमेश्वरले अर्को कुराको लागि भलाइको निम्ति उहाँले जुटाइदिनुहुन्छ। हामीले, म अघि भने, हामी कति रोयौँ, प्रार्थना गऱ्यौँ, फास्टिङ बस्यौँ, भोकै भोकै परमेश्वरले कति पुकार्यौँ, हामी आफ्नो देश फिर्ता जान चाहन्छौँ भनेर। तर हाम्रो प्रार्थना सुने चाहिँ उल्टा भयो है। उहाँले झन् असल ठाउँमा ल्याएर छोडिदिनु भयो उहाँले, परमेश्वरले महिमा होस्। अनि त्यो व्यक्तिले पनि उसले लामो प्रकारले प्रार्थना गर्ने एउटा अगुवाई भयो कि परमेश्वर उहाँले प्रार्थना गर भनेर उसको हृदय बात गर्नुभयो। अनि त्यसै कारणले उसले प्रार्थना गर्यो। अनि त्यो घटनामा उनी जोगिएको छ, परमेश्वरले जोगाउनु भएको छ। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु। यस अहिले आएको रुघा मार्गीहरू पनि कति हो, कति मानिसहरू चाहिँ परमेश्वरलाई महिमा गर्न सकेको छैन, अनि कति अनलाइनमा पनि बस्नु सकेको छैन, अनि कति निन्द्राले छोड्दैन, कतिलाई अल्छी लाग्छ। अनि उनीहरूलाई त ठिकै छ है, उनीहरूलाई ठिकै छ। अनि जति परमेश्वरले महिमा दिन्छौँ अनि गर्छौँ, उनीहरूलाई चाहिँ धेरै अप्ठ्यारो भइरहेको छ। अनि कति ठाउँमा त कति मण्डलीहरू ओपन भइसक्यो, खुलिसक्यो, र पनि भाइरस त अब हटेको छैन, अझै पनि भइरहेकै छ, आइरहेकै छ है। अनि फेरि म अर्को पढ्दैछु। अनि 11ले भन्दछ, आफ्नो आशामा, के अरे यहाँ 11 नम्बरले, 11 होइन, 10 नम्बरले कस्ता कुराको लागि प्रार्थना गर्नु सक्छौँ भनेको छ। उहाँको इच्छा बमोजिम उहाँले जेसुकै मागे तापनि उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ भनेको छ। यहाँनिर विशेष गरी यहाँनिर 10 नम्बरमा यूहन्ना, पहिलो यूहन्ना 11, पहिलो यूहन्नाको 5:14 रहेछ। पहिलो यूहन्ना 5:14। यहाँनिर मेरो लेखाइ नेपाली र इङ्ग्लिस भएछ। अनि यहाँ चाहिँ कस्तो, के को लागि चाहिँ, कस्तोको लागि चाहिँ प्रार्थना गर्ने है त भनेर यहाँनिर भनेको छ। अनि परमेश्वरमा हाम्रो सम्पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ है। अब यहाँनिर चाहिँ के भनिएको छ भने चाहिँ, हामीले जे मागे तापनि परमेश्वरले दिनुहुन्छ भनेको छ। अब हामीले त भुटान देशलाई मागेको थियो त, तर परमेश्वरले झन् असल ठाउँ अमेरिकामा पनि ल्याइदिनु भयो त है। कसरी विपरीत भइरहेको छ। तर के भनेको छ भने यहाँनिर चाहिँ छ कि अनि उहाँको इच्छा बमोजिम भनेको छ नि, जो मागे भनेको छ नि, अनि इच्छा बमोजिम है, परमेश्वरको इच्छा बमोजिम भनेको छ। अनि हामीले यहाँ चाहिँ हामीले वचन पढ्दाखेरि चाहिँ हामीले जे मागे तापनि परमेश्वरले दिनुहुन्छ है। तर हाम्रो इच्छा के थियो? हाम्रो भुटान देश जाने, हाम्रो भुटान देशतिर जाने हाम्रो इच्छा थियो नि त, प्रार्थना थियो नि त। तर हाम्रो इच्छा होइन, तर परमेश्वरको इच्छा अनुसार भनेको छ है त। अलि तलतिर परमेश्वरको इच्छा, अनि परमेश्वरको इच्छा चाहिँ के रहेछ भने असल ठाउँमा तिमीहरूले लगेर राख्ने इच्छा रहेछ। आमेन है। परमेश्वरले धन्यवाद होस्, परमेश्वरले महिमा होस् कि उहाँले चाहिँ हामीले झन् असल ठाउँमा राख्नुभयो कि परमेश्वरको इच्छा चाहिँ त्यो थियो। तर हाम्रो इच्छा चाहिँ हाम्रै देश जान्छौँ, हामी जहाँ जन्म्यौँ हामी त्यहीँ गएर मर्छौँ भन्ने हाम्रो एउटा धारणा थियो। तर परमेश्वरको धारणा त्यो थिएन, परमेश्वरको इच्छा त्यो थिएन। किनकि परमेश्वरको इच्छा चाहिँ असल ठाउँ थियो। हाम्रो चाहिँ हाम्रो सुनाइ भएन, त्यो परमेश्वरको कुराहरू सुनाइ भएको छ। अनि त्यसै कारणले चाहिँ हामी परमेश्वरलाई धेरै धन्यवाद दिनुपर्दछ। अनि विशेष गरी यहाँ उहाँ हामीले जे मागे तापनि उहाँले दिनुहुन्छ भने उहाँले हामीले दिनुहुन्छ। तर त्यो चाहिँ परमेश्वरको इच्छा बमोजिम हुनुपर्दछ। अनि त्यसै कारणले परमेश्वरले हामीलाई दिनुहुन्छ। अब मलाई यस्तो कुरा चाहिएको छ, उस्तो कुरा, जस्तै मलाई पनि छोराछोरीले बुबा मलाई बाउ मलाई पैसा दिनुहोस्, म बन्दुक किनेर त्यो मेरो दुश्मनलाई मार्छु भन्यो भने त दिँदैन नि हामीले है। म यो बन्दुक किनेर चाहिँ मेरो दुश्मनलाई मार्छु भन्यो भने हामीले दिन सक्दैनौँ नि। अनि त्यसरी नै परमेश्वर पिताले पनि हामीलाई असल कुराहरू दिनुभएको छ। अनि हामी पढ्नेछौँ। अनि यहाँनिर विशेष गरी 11 नम्बरमा आफ्नो अवस्थाको र चिन्ता फिक्रीको बारे प्रार्थना गर्नुहोस् भनेको छ। होइन, आफ्नो र चिन्ता फिक्री, अब चिन्ता फिक्रीको लागि पनि प्रार्थना गर्नुहोस्। अनि हामी सम्झिन्छौँ बाइबलले भन्दछ तिमीहरू भोलिचोटि भोलि के खान्छौ के पिउँछौ भनेर फिक्री नगर, चिन्ता नगर भन्छ नि है। अब हामी प्रचार गर्ने मानिसहरूले, प्रचार गर्ने व्यक्तिले भोलि के खान्छौँ भोलि के पिउँछौँ भनेर चिन्ता नगर भनेर हामी चर्चभित्र चाहिँ हामी त्यसरी प्रचार गर्छौँ। हेर्नुहोस्, भोलि के खान्छौँ भोलि के पिउँछौँ भनेर चिन्ता नगर्नुहोस्। म के अरे चराचुरुङ्गीले हेर्नुहोस्, उनीहरूले न धान न भकारी उनीहरूले थुपार्छ न कटनी गर्छ, उनीहरूले परमेश्वरले जहिले पनि जुटाउनुहुन्छ भनेर भन्छौँ। तर चर्चबाट फुत्तै बाहिर निस्केपछि के सम्झिन्छ र? टेन्सन त आइहाल्छ नि, भोलिको लागि के हो, यस्तो काम के हो भनेर है हामीले जीवनमा। अनि त्यसै कारणले चाहिँ जे कुरा पनि अनि परमेश्वरलाई नै दिनुपर्दछ, जे कुरा परमेश्वरमा भरोसा राख्नुपर्दछ। म परमेश्वरमा धेरै कुरा भरोसा राख्छु। म घरमा हाम्रो विशेष गरी हाम्रो फुपूको लागि प्रार्थना गरेर हाम्रो फुपूलाई क्यान्सरले भेटेको छ। अनि डक्टरले भन्दै जस्तै ट्रान्सलेटर दिएर डक्टरले भन्नुभयो अरे मुटुकमा पनि पुगेको छ अरे, अनि कलेजोमा पनि कहाँ फोक्सोमा पनि कहाँ कहाँ पुगिसक्यो अरे, अनि क्यान्सरले पुरै ग्रस्त भइसकेको छ। अनि दुई खेप भत्ता एप्लाई गर्यो, दुई खेप भत्ता एप्लाई गर्यो, भत्ता पनि दिएको छैन, मेडिकेट छैन। अनि सबै कुरा म परमेश्वरलाई भरोसा दिन्छु। अनि मैले साइला साइलीसँग मेरो भाइ बुहारी उता अर्को स्टेटमा छ, उनीहरूसँग सल्लाह गरेँ। त्यहाँनिर चाहिँ गएको बित्तिकै पाउँछ नि त भत्ताहरू, मेडिकेटहरू पाउँछ, त्यहाँनिर धेरै सुविधाहरू छ। अनि त्यहाँ लगेर म तिमीहरूको छेउमा तिमीहरूसँगै लगेर राख्छु भनेर मैले सोचेँ है। मैले त्यस्तो कुरा पनि सोचेँ, मैले कुरा पनि गरेँ, बाबामासँग पनि कुरा गरेँ, सोचेँ पनि। तर अह मेरो मनले मानेन, ए मेरो मनले मानेन, फुपूलाई त क्यान्सरले भइसकेपछि त झन् मर्ने बेलामा झन् पर लगेर राख्ने र भनेर मेरो मनले मानेन। तर परमेश्वरले धन्यवाद दिन्छु, त्यो के अरे भत्ता नभए तापनि, मेडिकेट नभए तापनि दबाई पानी किनिरहेको छौँ। अनि परमेश्वरलाई धन्यवाद दिन्छु। अनि परमेश्वरलाई उपचारहरू सबै राम्रो भइरहेको छ, हप्तामा 2 चोटि 3 चोटि लानुपर्छ, उपचार एकदम राम्रो भएको छ, असल भएको छ। अनि तपाईँहरूलाई पनि धेरै धन्यवाद दिन्छु। अझै पनि प्रार्थना गरिदिनुहोस् है, प्रार्थना गर्नु, धन्यवादको प्रार्थना गरिदिनुहोस्। किन भन्दाखेरि चाहिँ परमेश्वरले दिइसक्नु भएको छ है, परमेश्वरले सबै कुरा हाम्रो फुपूको लागि दिइसक्नु भएको छ। तर बाटोमा आउँदा आउँदै त्यो माध्यम हुन्छ एउटा, आउँदा आउँदै के भन्दछ, हामीले बिउ छ, प्रभु येशू ख्रीष्टले पनि बिउको उखान दिएको छ नि, बिउ छर्दाखेरि पनि कति ढुङ्गेनी गाडीमा पर्छ, कति चराचुरुङ्गीले खान्छ है, त्यो राम्रो प्रकारले उम्रिँदैन नि। त्यसरी नै मेरो प्रार्थना पनि परमेश्वरकोमा जाहेर छ कि मैले परमेश्वरले धेरै प्रार्थना गरेँ, धन्यवाद दिएको छु, अब परमेश्वरले दिइसकेको छ भनेर म प्रार्थना गर्छु है, परमेश्वरले धन्यवाद दिन्छु, दिइसक्यौँ हामीले, अब आउँदैछ, हामीले निश्चय नै त्यो पाउँछौँ भनेर मैले विश्वास छ त्यो कि परमेश्वरमा सबै कुरा भरोसा। अनि आशा राखेको छु। अनि 12मा हामी जानेछौँ। अनि यहाँनिर चाहिँ सही निर्णय गर्ने बुद्धिको लागि अनि प्रार्थना गर्नुहोस् भनेको छ। अनि विशेष गरी सही निर्णय गर्नको लागि चाहिँ परमेश्वरसँग हामीले प्रार्थना गर्नुपर्दछ। अनि विशेष गरी यहाँनिर 12मा मैले लेखेको छु, अनि सही निर्णय गर्नु बुद्धिको लागि प्रार्थना गर्नुहोस्। याकुब 1:5 भन्छ, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिनुहुनेछ। हालेलुया। है, परमेश्वरले साँच्चै नै हामी चाहिँ आफ्नो सोलेमान राजाले पनि उहाँले परमेश्वरसँग के चाहन्छु, परमेश्वरसँग के माग्छस् त भन्दाखेरि उसले धन सम्पत्ति भनेन, उसले है बुद्धि मागेको छ। अनि हामीसँग पनि विशेष गरी धन सम्पत्ति माग्यो भने त्यो चोरले लगिदिन्छ, अब खिया आउँछ, कति नष्ट हुन्छ। तर बुद्धि माग्यो भने, हामीले पढेको छ भने, मसँग सिप छ भने त्यो सिप कहिले पनि जाँदैन है, कहिले नष्ट हुँदैन। अनि बुद्धि मागेको छ भने त्यो कहिले पनि जाँदैन, किनकि आफू मर्दा मात्रै जान्छ। अनि त्यो सिपहरू अरूलाई सिकाउन सक्छ। अनि हामीसँग पैसा छ भने त्यो पैसा एकछिनमा हराउनु पनि सक्छ, के हुनसक्छ। अनि त्यसै कारणले हामी यहाँ चाहिँ परमेश्वरसँग चाहिँ हामीले चाहिँ बुद्धिको लागि नि प्रार्थना गर्नुपर्दछ है। हामीले यस्तो कामको लागि अनि जे जे काम गरे तापनि परमेश्वरलाई धन्यवाद दिनु पर्यो। अनि सुरुदेखि हामीले प्रार्थना गर्नु पर्यो, अनि बुद्धि माग्नु पर्यो। यस्तो कुरा गर्नको निम्ति भनेर हामीले प्रार्थना गऱ्यो भने हामीले असल परमेश्वरसँग पाउँछौँ। हामीलाई आफूले भनेको जस्तो सोच्दा, सोचेको भनेको जस्तो सोचेको जस्तो नहुँदाखेरि हामी झर्किन्छौँ है। के हो परमेश्वर तपाईँ त भन्यौँ भन्छौँ, तर हामीले चाहिँ यहाँनिर के भनेको छ, नझर्किकन उहाँसँग माग्यौँ भने परमेश्वरले निश्चय हामीले दिनुहुन्छ। अनि विश्वास गर्नुपर्छ, अनि भरोसा गर्नुपर्दछ। अनि त्यसै कारणले हामीलाई दिनुहुन्छ। अनि हामीले पनि धेरै कुराको निम्ति प्रार्थना गर्छौँ, अनि धेरै लामो समय लाग्छ त्यो पाउनुको लागि। अनि त्यसै कारणले हामीले फेरि प्रार्थना मात्रै गरेर मात्रै हुँदैन, त्यसलाई भरोसा पनि राख्नु पर्यो, विश्वास पनि राख्नु पर्यो। अनि आफू अगाडि बढेर त्यसलाई कसरी चाहिँ प्राप्त हुन्छ भनेर आफूले अगाडि पनि बढेर त्यसलाई खोजी पनि गर्नुपर्छ। मैले प्रार्थना गरेको छु, मलाई दिनुहुन्छ भनेर निर्धक्क भएर कोठामा तपाईँहरू हामी बस्यौँ भने त्यो पक्कै पनि आउँदैन। अनि म तपाईँसँग एउटा कुरा भन्न चाहन्छु है, विशेष गरी त्यो चाहिँ के भन्दाखेरि मैले चाहिँ परमेश्वरले चिनेको थिएन, हामी परिवारले नै भनौँ। अनि हाम्रो बहिनी बिरामी भएको बेला थियो। अनि त्यतिखेर म पन्जाब गएको थियो। अनि पन्जाब काम गर्नुको निम्ति पन्जाब जाँदाखेरि चाहिँ धेरै दुःख कष्टले पुग्यौँ त्यहाँनिर, धेरै दुःख कष्टले पुग्यो। अनि त्यो कस्तो ट्रेनमा अब कहिले नचढेको, त्यहाँ त अब नचढेको, त्यो ट्रेन पनि काठको सिट हुँदो रहेछ, त्यही पनि उडुस कि के पनि हुँदो रहेछ त्यस्तोमा पनि। अनि सिट नभएर चाहिँ म सिट मुनि पसेर सुतेको, सिटमा बस्नेहरूले खुट्टा पसारेर लात तलाइदिएर डढालोमा जुत्ताको छापै छाप हुन्थ्यो उहाँ निस्किँदाखेरि। अनि त्यतिखेर सपनामा देखेको थियो हाम्रो त्यति बाटोमा त्यो ट्रेनमा जाँदाखेरि अब 2-3 दिन नसुतेको, त्यसले गर्दा पनि होला एकदम नराम्रो सपना अन्धकार देखेको थियो। अनि उहाँ पुगेर धेरै लामो बसेन, त्यस्तो 6-7 महिना बस्यो। अनि उहाँ पुगेर काम गर्यो। अनि काम गर्नको निम्ति चाहिँ गाउँ ठाउँ थियो, सहर बजार नजिक थिएन। अनि त्यहाँ खानु चाहिँ अप्ठ्यारो नै, अब भनेको जस्तो नहुने नि क्या, अब सागसब्जीहरू भयो, तेलहरू भयो। अनि त्यही घरमा चाहिँ मिल थियो, त्यो गहुँ चामलहरू पिस्ने, आँटा मैदा बनाउने मिल थियो। अनि त्यस मिलबाट चाहिँ हामीले अलिअलि निकालेर चाहिँ त्यसरी खाने गर्थ्यौँ। अनि आँटालाई मुछेर यसरी डल्ला पारेर पानी उमालेर मैले खाएको, पन्जाबीहरूले के खाएको भनेर हाँस्थ्यो क्या त्यहाँनिर, अब चामल छैन। अनि साथीभाइहरू चाहिँ पूजातिर गयो। म चाहिँ अब पूजामा जानु अल्छी लाग्यो, नचिनेको ठाउँमा होइन, कस्तो के हुन्छ।
अनि नचिनेको ठाउँमा अनि त्यहाँ पतिर चाहिँ एउटा ठुलो घर थियो, त्यहाँ चाहिँ धेरै मान्छेहरू उनीहरू पनि त्यहाँ चाहिँ धर्म खै के गर्दो रहेछ, त्यहाँ चाहिँ घरभित्र धाराहरू धेरै रहेछ। अनि त्यहाँनिर म पानी थाप्नु गएको थियो, एउटा बुढी बोजूले बेटै इधर आइज भन्यो। अनि गएँ, त्यहाँ गएको यहाँ बस भन्यो। अनि त्यहाँ बस्यो, अनि एक डाडु पनि चामलको भात हालिदियो अनि रोटी हालिदियो, त्यहीँ टन्न खाएँ म है। परमेश्वरलाई धन्यवाद दिन्छु। अनि त्यो किन भन्दाखेरि चाहिँ घरमा आमा बाबाहरूले विश्वास गरिसकेको थियो है, विश्वास गरिसकेको थियो। अनि त्यतिखेर चाहिँ आमा बाबाले गरेको प्रार्थनाको फल चाहिँ मैले वहाँनिर पाएको थियो है। अनि जसरी आमा बाबाले प्रार्थना गर्छ, साथीभाइले प्रार्थना गर्छ, त्यो कसैले गएर त्यो ठोकिन पुग्छ, कसैले त्यो मिल्न जान्छ। अनि त्यसै कारणले हामीले ढिलो भयो, म परमेश्वरसँग झर्किएर माग्यो भने प्रार्थना त्यो सुनाइ हुँदैन है। नझर्किकन के अरे दिनुहुने परमेश्वरलाई तिमीले पुकारा गर्यो भने, प्रार्थना गर्यो भने त्यो निश्चय पनि तिमीहरूले पाउनेछ भनेर यहाँनिर वचनमा भनिएको छ। अनि त्यसै कारणले हामीले ढिलो छिटो हुन्छ है, हामी कति झर्क्यौँ, हामी आफ्नो देश जान चाहन्छौँ भनेर, तर अहिले कति आनन्दसँगले है, एसी छ, हिट छ, जाडोमा काम त अब जहीँ पनि गर्नुपर्छ, यहाँ पनि काम गर्नुपर्छ। तर उहाँ क्याम्पमा हुँदा पनि त काम त नगरेको होइन, गरेकै हो। तर यहाँ जस्तो लगातार कामै काम कामै काम हुँदैन, त्यहाँनिर महिना दिन 2 महिना काम हुन्छ है, 2-3 महिना कमायो ल्यायो खायो सक्यो अनि फेरि जानुपर्छ। अनि त्यसै कारणले धेरै दुःख कष्ट थियो है। हामीले परमेश्वरलाई धेरै माग्थ्यौँ, कति रुन्थ्यौँ है। अनि हामीले त्यो सरकारी जागिर खाएको 900 दिन्थ्यो है, त्यो करेसाबारीमा मैले काम गर्दाखेरि 900 दिन्थ्यो महिनामा, 30 दिनमा 900 कति हुन्छ र नाते, त्यो 900 त त्यो केही न केही यतातिर ढङ्ग पारेको हुन्छ, त्यता टाल्दै ठिक्कै फेरि महिना दिन रुङ्नु पर्यो। यहाँ त हामीले हप्ता हप्ता पछि 15 पछि हामीले पैसा पाउँछौँ है। परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। अनि त्यसै कारणले परमेश्वरसँग चाहिँ अनि तिमीहरूले बुद्धिहरू मागे पनि जे मागे तपाईँ नझर्किकन माग्नुहोस्, अनि परमेश्वरले असल प्रकार दिनुहुन्छ। तपाईँहरूकोसँग अहिले काम नहोला है, आम्दानी नहोला, कतिले फायर गरेको होला कम्पनीबाट, कतिको बन्द होला, तर परमेश्वरले धन्यवाद दिनुहोस्। परमेश्वरले त्यो कुरा असल सही बाटो तपाईँलाई खोलिदिनुहुन्छ है, दिनुहुन्छ परमेश्वरले। अब दिनुहुन्छ भनेर प्रार्थना गरेर फेरि कोठामा बस्नु मात्रै हुँदैन, हामीले त्यो खोजी पनि गर्नुपर्दछ, अगाडि पनि बढ्नुपर्दछ। अनि त्यसै कारणले हामीले बिरामीले दबाई मात्रै खायो भने त्यो कहिले पनि जाति हुँदैन, त्यसले भिटामिन खानु पर्यो, फलफुल खानु पर्यो, भात चामल खानु पर्यो, अनि त्यसले चाहिँ त्यो दबाईले काम गर्छ है। अनि त्यसरी नै अनि हामीले प्रार्थना मात्रै गरेर भएन, हामीले अगाडि बढेर परमेश्वरसँग प्रार्थना गरेर अगाडि पनि बढ्यो भने त्यो सही कुरा हामीले पाउन सक्छौँ है। परमेश्वरलाई धन्यवाद दिन्छौँ। अब अनि हामी 13 नम्बरमा जानेछौँ। अनि यहाँनिर चाहिँ के भनेको चाहिँ सहने बलको लागि प्रार्थना गर्नुहोस् भनेको छ। अनि यहाँनिर चाहिँ बल तागत भनेको छ नि, एउटा शक्ति भनेको छ नि। अनि हामीसँग है शक्ति यहाँनिर चाहिँ के भनेको छ भने 13 नम्बरले फिलिपी 4:13 जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु भनेको छ है त। यहाँ अब शक्ति भनेको चाहिँ एउटा बल तागत मात्रै होइन है, आफ्नो दिमागको पनि शक्ति हुन्छ। दिमागको शक्ति जुन अब हामीले सोच्नु सक्ने, थाम्नु सक्ने। तपाईँलाई रिस उठ्यो भने, अब रिस उठ्यो भने हानिहाल्ने कुनैको बेहोरा हुन्छ नि है, एउटा शक्ति हुँदैन नि त्यो थाम्ने। एउटा रिस उठ्यो भने प्याच्चै मान्छेले भन्ने। अनि हामीले चाहिँ के सोच्छौँ भने चाहिँ प्याच्चै भन्दाखेरि चाहिँ म मेरो मनमा पाप छैन, म के अरे भन्छ नि, एउटा उखान छ नि, के अरे बोल्नु पायो भने प्याच्चै नबोल्नु, बस्नु पायो भने थ्याच्चै नबस्नु भन्छ है। अनि म विशेष गरी के भन्छु भने मेरो मनमा होला, मसँग पाप त नहोला, तर पाप छैन, मैले अरू साथीभाइहरूले के भनिरहेको त्यो कुरामा प्याच्चै भन्यो भने मसँग त मैले भनेको हो, तर मसँग इख हुँदैन, तर त्यो मान्छेसँग इख हुन्छ नि त है, उसलाई मन दुख्छ नि त, कहिले पनि त्यो मान्छेले बिर्सिँदैन नि त है। फल्नाले यस्तो साह्रै भन्यो मलाई, यसरी दबाएर भन्यो त्यसले भन्ने एउटा, दबाएर भन्यो त्यसले मलाई भन्ने एउटा भावना हुन्छ नि, एउटा मनमा बस्छ नि। अनि त्यसै कारणले चाहिँ एउटा बल तागतको शक्ति, अनि जसले मलाई शक्ति दिनुहुन्छ भने चाहिँ उहाँमा नै म सब कुरा गर्न सक्छु। अनि।
परमेश्वरमा चाहिँ शक्ति चाहिँ उहाँ चाहिँ असल प्रकारको शक्ति हुनुहुन्छ है। परमेश्वरमा सहनु सक्ने है, अनि केही कुरा पनि गर्नु सक्ने। अनि त्यसै कारणले उहाँले चाहिँ हामीले चाहिँ तैँले यस्तो पाप गरिस्, अब संसारमा पाप भयो भनेर उहाँले त्यो नष्ट गरिहाल्नुहुन्न। कोही म तपाईँहरूसँग त्यहाँनिर चाहिँ नुहाको जल प्रलयको बेलामा पनि, नुहाको जल प्रलयको बेलामा पनि त्यहाँनिर पनि लेखेको छ बाइबलमा, त्यहाँ अब फेरि यसरी जल प्रलय भएर नष्ट हुने छैन भनेर परमेश्वरले अब परमेश्वरले के अरे नुहासँग कि व्यवस्था बाँधेको छ कि एउटा के अरे इन्द्रेणी देख्नुहुन्छ नि त हामीले, इन्द्रेणी। अब त्यो इन्द्रेणी आयो भने चाहिँ आकाशबाट पानी पर्नु छोड्छ। अनि त्यो धनु भनेको छ बाइबलमा। अनि त्यो चाहिँ एउटा परमेश्वरले राख्नुभएको एउटा व्यवस्था हो। अनि परमेश्वरसँग हामीले बिन्ती प्रार्थना गर्दाखेरि अनि परमेश्वरसँग हामीसँग शक्ति, परमेश्वरसँग शक्ति छ, अनि हामीसँग अनि परमेश्वरले दिनुहुन्छ। अनि त्यसै कारणले हामीले सहने शक्ति दिनुहोस् भनेर हामी बल तागतहरू दिनु माग्नु पर्दछ परमेश्वरलाई। अब 14ले भन्छ, पापहरूको क्षमाको लागि प्रार्थना गर्नुहोस् भनेको छ। अब विशेष गरी रोमी 8:1 भन्छ, अब ख्रीष्ट येशूमा भएकोहरूलाई दण्डको आज्ञा छैन भनेको छ है। अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन भनेको छ। अनि यहाँनिर चाहिँ के भनेको छ, आफ्नो पापहरूको लागि अनि प्रार्थना गर्नुहोस् अथवा क्षमा माग्नुहोस्, यस्ता कुराहरू यहाँनिर मैले लेखेको छु। अब जहिले मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेँ अनि घुँडामा गएर उहाँलाई हामीले तपाईँ नै उद्धारकर्ता, तपाईँ नै मुक्तिदाता, तपाईँ नै मेरो सबै कुरा हो, मेरो निम्ति तपाईँ क्रुसमा मर्नुभयो अनि तेस्रो दिनमा बौरी उठ्नुभयो भनेर चाहिँ हामीले चाहिँ परमेश्वरसँग प्रार्थना गऱ्यौँ अनि क्षमा माग्यौँ है। अनि त्यसै कारणले हामी धार्मिक ठहरिएको छौँ भन्छौँ। तरै पनि हामी कुनै दिन अनि कुनै बेला हामी कति फल्नाले धेरै पैसा कमाएको है, फल्नाले धेरै राम्रो घर किनेको, फल्नाले धेरै गाडीहरू किनेको देख्छौँ। एउटा लोभ लालच हुन्छ नि है, फल्नाले धेरै राम्रो कति राम्रो मोबाइल किनेछ भन्ने एउटा लोभ लालच हुन्छ। अनि त्यो पनि हाम्रो पाप हो है, त्यो पनि एउटा पाप हो। अनि त्यसै कारणले चाहिँ के अरे गौतम बुद्धले पनि के गरेको छ भन्दा चाहिँ ऊ हिँड्दाखेरि चाहिँ जहिले घोप्टो परेर हिँड्छ, घोप्टो परेर हिँड्थ्यो त्यहाँनिर लेखेको छ। अनि त्यो धर्मशास्त्रमा घोप्टो परेर हिँड्छ, किन भन्दाखेरि चाहिँ उसले किरा फट्याङ्ग्रा मार्छ भनेर, बाटोमा हुन्छ नि किरा फट्याङ्ग्रा, किरा फट्याङ्ग्राहरू कमिलाहरू मार्छ भनेर चाहिँ उसले चाहिँ धर्मी हुनुको लागि चाहिँ म केही मार्दिनँ भन्नुको लागि चाहिँ पाप गर्दिनँ, अर्कालाई नष्ट गर्दिनँ भनेर चाहिँ उसले चाहिँ त्यसरी बाटोमा एकदम हेरेर निहुरेर हिँड्थ्यो है। तर हाम्रो त्यस्तो होइन, हामीले चाहिँ परमेश्वरले चाहिँ दिनुभएको जति कुराहरू छ, प्राणीहरू छ, उहाँले चाहिँ मुखको वचनद्वारा बनाउनु भएको, अनि त्यो प्राणीहरू चाहिँ हामीलाई आहाराको निम्ति दिनुभयो। अनि हामीले जे कुरा लोभ लालच गर्छौँ, मान्छेले हत्या गर्छौँ, अनि त्यो चाहिँ ठुलो पाप हो। अनि त्यसै कारणले चोरी डकैती भयो अनि अनेक थोरै भयो है। अनि त्यस्ता कुरा चाहिँ हामीले पापको निम्ति हामीले सम्झिनुपर्छ अनि सम्झिनुपर्छ अथवा हामी क्षमा माग्नुपर्छ। अनि यहाँनिर चाहिँ विशेष गरी यहाँनिर चाहिँ हाम्रो 14ले भन्दछ कि अनि यहाँ एफिसी 1:3 हाम्रो प्रभु येशू ख्रीष्टको परमेश्वर र पिताको प्रशंसा होस् र जसले हामीलाई स्वर्गीय स्थानमा रहे आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ भनेको छ। यहाँनिर चाहिँ अब पिताले यहाँनिर चाहिँ विशेष गरी परमेश्वर यहाँनिर के भनेको छ, परमेश्वर र पिताको प्रशंसा होस् भनेको छ। अनि उहाँले चाहिँ हाम्रो निम्ति चाहिँ आफ्नो एकमात्र छोरा दिनुभएको छ। अनि त्यसै कारणले चाहिँ हाम्रो आत्मा चाहिँ आशिषले ख्रीष्ट येशूमा द्वारा चाहिँ हामी उहाँको द्वारा चाहिँ हामी परमेश्वरसँग नजिक जान सक्छौँ है। अनि विशेष गरी अघि मैले भने कि पिता, अब हामी चाहिँ हाम्रो आत्मा चाहिँ हामीले विश्वास छ हाम्रो शरीर जाँदैन, हामीले विश्वास छ हामी मरेपछि दोस्रो आगमन हुँदाखेरि चाहिँ हाम्रो आत्मा चाहिँ निश्चय नै स्वर्गीयमा जान्छ, निश्चय नै आनन्द पाउँछौँ, निश्चय नै हामी परमेश्वरको पिताको सामुन्ने अथवा प्रभु येशू ख्रीष्टको सामुन्ने हामी पुग्छौँ भन्ने एउटा विश्वास धारणा छ है। अनि त्यसै कारणले चाहिँ हामी यहाँनिर परमेश्वरले महिमा प्रशंसा गर्छौँ। अनि अघि नै मैले भने कतिपय मान्छेलाई चाहिँ एकैचोटि पितालाई पुजिरहेको छ है, प्रभु येशू ख्रीष्टको बाउ यिनै हुन् भनेर, यही हो प्रभु येशू ख्रीष्टको बाउ भनेर एकैचोटि पितालाई पुजिरहेको छ।
है। मैले अघि एक्जाम्पल दिएँ, प्लेनमा, हामी प्लेनमा त्यो गरामगुरुममा हामी गएर प्लेनमा चढ्यौँ भने त प्लेनले त थपक्कै बोकेर त ल्याउँदैन, पुऱ्याउँदैन, त्यहाँनिर पाइलट हुनु पर्यो। अनि त्यसै कारणले चाहिँ हाम्रो आत्मालाई चाहिँ उडाइलाने पाइलट चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। अनि हाम्रो आत्मालाई हाम्रो आत्मालाई परमेश्वरले अनि त्यो प्रभु येशू ख्रीष्टले सही ठाउँमा हामीले गन्तव्यमा हामीले पुर्याउँछ भनेर मलाई विश्वास छ। हामीले विश्वास गर्नुपर्दछ, आशा राख्नुपर्दछ। अब अन्तमा जाँदैछौँ। अनि 15ले भन्दछ अरूको लागि प्रार्थना गर्नुहोस् भनेको छ है। अब अरूको लागि प्रार्थना गर्नुहोस् भनेको छ। मैले पहिले एउटा पास्टर, त्यो पास्टरको नाम बिर्सेँ, अनि त्यो पास्टरले प्रार्थना गर्यो अरे है। प्रार्थना गर्दा गर्दै गर्दै जाँदाखेरि एउटा विधवा बुढी बोजूको नक्सा अगाडि छायो अरे है, नक्सा अगाडि छायो अरे। त्यो बोजू चाहिँ धेरै ग्रस्त भएर बिरामी भएर बसेको थियो अरे। अनि प्रार्थना गर्दाखेरि चाहिँ त्यो कहाँको मान्छेको नक्सा चाहिँ उसको अनुहारमा आएछ अरे। अनि प्रार्थना गरेर जाँदाखेरि अनि त्यो मान्छेको त्यो बोजूको दर्शन पायो अरे क्या त्यो पास्टर बाबुले। अनि प्रार्थना गर्दाखेरि त्यसरी प्रार्थना गर्दाखेरि बोजूको दर्शन पायो, अनि त्यो बोजू चङ्गाइ भएछ है। त्यो बोजू चङ्गाइ भएर अनि धेरै साल पछि चाहिँ अनि त्यो बोजूसँग त्यो पास्टर बाबुको भेट भयो अरे। अनि त्यतिखेर भनिएको थियो अरे त्यो बोजूले है, त्यो पास्टरले प्रार्थना गरेर म बाँचेको छु भनेर, तर भेट कहिले भएको थिएन अरे। त्यसरी दर्शनद्वारा परमेश्वरले दर्शनद्वारा बोल्नु भएको थियो है। अनि यहाँनिर चाहिँ विशेष गरी अरूको लागि प्रार्थना गर्नुहोस् भनेको छ। यहाँनिर चाहिँ यसै पत्रुस झ्यालखानामा राखिए, तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोससँग प्रार्थना गरिरहेको थियो भनेको छ। प्रेरित 12:5 भन्छ। अनि अरूको निम्ति प्रार्थना भनेको चाहिँ यही हो कि यहाँनिर चाहिँ पत्रुस झ्यालखानामा राखिएको थियो, थुनिएको थियो। अनि मण्डलीको मानिसहरू चाहिँ धेरै जोससँग जागिलोसँगले चाहिँ परमेश्वरसँग नजिक भइरहेको थियो, बिन्ती प्रार्थना गरिरहेको थियो। अनि परमेश्वरले चाहिँ त्यहाँबाट छुटकारा गरिदिनुहोस् भनेर प्रार्थना गरिरहेको थियो, एउटा माग निवेदन राखिराखिरहेको थियो। अनि अघि नै हामीले अलि माथि पुग्यौँ, हामीले परमेश्वरको इच्छा बमोजिम है त, परमेश्वरको इच्छा बमोजिम जे मागे पाउँछ भनेको छ। तर हाम्रो इच्छा हुँदैन, परमेश्वरको इच्छा चाहिँ पुग्नु पर्यो। अनि त्यसै कारणले चाहिँ अनि यहाँनिर चाहिँ त्यो पावल र सिलासहरू उनीहरू जेलखानामा हुँदाखेरि नि मण्डलीको मानिसहरू धेरै रुँदै प्रार्थना गर्यो, कराउँदै प्रार्थना गर्यो है उनीहरूले। अनि परमेश्वरसँग सुनाइ भयो। अनि त्यो उनीहरूलाई त्यो झ्यालखानाहरू तोडिएको छ, फुटेको छ। अनि तपाईँले पढिरहनुहुन्छ बाइबल है, बुझ्नुहुन्छ है। परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। अनि त्यसै कारणले हामीले गरेको प्रार्थना, अब तपाईँले गरेको प्रार्थना सही कुरा हामीले माग्यौँ भने, सही कुरा हामीले गरेको छौँ भने त्यो सही कुरा ठाउँमा गएर लाग्छ अनि त्यो पाउँछौँ हामीले। अनि परमेश्वरले धन्यवाद दिनुपर्दछ। अनि त्यसै कारणले निरन्तर है, निरन्तर प्रार्थना। अनि हामीले किन परमेश्वरलाई प्रार्थना गरिरहनु पर्छ भनेर हामीले बिहान र बेलुका मात्रै होइन है, बिहान बेलुका मात्रै होइन, म बिहान र बेलुका म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु अनि प्रार्थना गर्छु। अनि गाडी कुदाउँदा होस्, अब बस्दा होस्, जे गर्दा होस्, साथीभाइहरूसँग बोल्दा होस्, अनि जे गर्दा पनि परमेश्वर विशेष गरी चाहिँ मलाई अलिक डर लाग्ने, प्रार्थना गर्दाखेरि डर लाग्ने के गर्दा सुसमाचार सुनाउन जाँदाखेरि चाहिँ है, सुसमाचार जब सुनाउन जान्छु एकअर्कालाई, अनि त्यतिखेर चाहिँ प्रार्थना गर्दा डरको एउटा डर हुन्छ क्या मलाई, अनि खोइ के भएको थियो। अनि म प्रार्थना गर्छु, मनमा नै प्रार्थना गर्छु परमेश्वरले चाहिँ यो मान्छेको जीवनमा भनेर। अनि कति मानिसहरू चाहिँ नि बाइबल डल्लै खाएको हुन्छ है उनीहरूले, बरु विश्वासीलाई त्यति खाएको हुँदैन उनीहरूले। अभिषेक जोशी तपाईँले हेर्नुहुन्छ होला युट्युब फेसबुकमा चाहिँ अभिषेक जोशीले त्यो मान्छेले धेरै विरोध गरेको छ हाम्रो बाइबलको निम्ति, धेरै त्यहाँनिर व्यङ्ग्यात्मक हान्छ। अनि त्यहाँ अभिषेक जोशीले पनि त्यहाँनिर सब बाइबल सबै पढेको छ उसले है। तर के लेखेको छ बाइबलमा भन्दाखेरि चाहिँ जसले के अरे हेर्छ तर त्यसले देख्दैन है, सुन्छ त्यसले बुझ्दैन भनेको छ नि वचनमा, सुन्छ तर त्यसले बुझ्दैन है, के अरे हेर्छ तर त्यसले देख्दैन भन्छ नि। अभिषेक जोशी पनि त्यस्तै प्रकारले भएको छ। उसले बाइबल सबै पढेको छ, प्रभु येशू ख्रीष्ट कसरी जन्मिनु भयो, कसको छोरा हो, कहाँ के भएको छ, नयाँ नियम पुरानो नियम सबै उसले खाएको छ है। अनि क्रिस्चियन क्रिसमस अब यो विश्वासीले बिना काममा मानेको भन्छ। अनि त्यो सूर्य पूजा गरेको पहिलेदेखि चलन हो। अनि सूर्य पूजालाई बन्द गरेर चाहिँ प्रभु येशू ख्रीष्टको के अरे जन्म दिवसलाई लाएर चाहिँ क्रिसमस भन्ने त्यो बनाएको भन्ने उसले गर्छ है। अनि त्यस्ता मानिसहरूसँग हामीले नजिक भएर बात गर्नु साह्रो पर्छ हामीलाई, किनकि उनीहरूसँग चाहिँ हामीले के कुरा गर्छ त उनीहरूले पेल्छ क्या। अनि त्यतिखेर चाहिँ हामीले सुसमाचार सुनाउन चाहिँ निकै गाह्रो पर्छ। अनि कतिपय मानिसहरू चाहिँ परमेश्वरले विश्वास गरेर भनेको जस्तो नभएर कतिले आशा गरेर विश्वास गर्छ नि, पास्टर बाउ पास्टर आमाले चाहिँ हामीलाई यस्तो कुरा दिनुहुन्छ कि भन्ने एउटा आशा हुन्छ नि। परमेश्वरमा विश्वास होइन, तर मानिसमा पास्टरनीको जीवनमा एउटा विश्वास गरेर यस्तो दिन्छ कि भन्ने एउटा आशा हुन्छ। अनि केटाकेटीहरू होस्, अब केटाकेटी पनि अब केटी मन परेको छ भने केटा आउँछ अलि दिन है, अनि केटी मन परेको छ भने अब मन परेको छ भने केटाहरू आउँछ। त्यसरी अलि दिन आएर क्या एक अर्काको लागि जो विश्वास गर्छ नि, अनि उनीहरूलाई चाहिँ बुझाउन गाह्रो, उनीहरूलाई आँखा खोलिदिनु गाह्रो। अनि त्यसै कारणले चाहिँ हामीले निरन्तरको प्रार्थनाको लागि, प्रार्थना भनेको धेरै विषय हामीले हेरिसक्यौँ, 15-16वटा है हामीले हेरिसक्यौँ। अनि त्यसै कारणले चाहिँ परमेश्वरलाई धेरै धन्यवाद दिन्छु म। अनि परमेश्वरलाई महिमा होस्। तपाईँले निश्चय पनि बुझ्नुभयो होला। अनि कतिले बुझ्नु सक्नु भएन, अब फेस टु फेस बसेर गफ गरेको जस्तो हुँदैन। अब हामी अनलाइनमा कम्प्युटरमा बसेर हामी प्रार्थना वचन बोल्छौँ, प्रार्थना गर्छौँ। अनि एउटा व्यक्तिले भन्थ्यो अरे, हाम्रो पास्टर बाउ त जहिले यही कुरा घोकेको घोकेकै गर्छ, यही कुरा घोकेको घोकेकै गर्छ, हाम्रो टिभीमा त्यो पास्टरले कति दामी वचन दिन्छ, मेरो टिभीको पास्टर बाबै ठिक छ, म जाँदिनँ चर्च भन्छ अरे कि भन्यो अरे। अनि बिरामी भएछ अरे। अनि बिरामी हुँदाखेरि त पास्टर बाउ त चाहियो। अनि गएर भनेको अरे, तेरो टिभीको पास्टर निस्केर आएन प्रार्थना गरिदिनु भनेर क्या, टिभीको पास्टर निस्केर आएन प्रार्थना गरिदिनु भन्यो अरे त्यहाँनिर। अनि हो त्यस्तै त्यस्तै प्रकारको भइसक्यो अहिलेको पनि है। हामी पास्टर बाउसँग भेट नभएको, तपाईँहरू कति भेट नभएको, कति कामले गर्दाखेरि फोन पनि गर्नु भ्याउनुहुन्न, अनि पास्टर बुबा आमा पनि भिजिटहरू जान्नु सक्नुहुन्न किनकि डरले है। अब सरसर अब पास्टर बुबा आमासँग छ भने तपाईँलाई दिइरहेको छ, उनीहरू तपाईँसँग छ भने उसले पनि लिएर आउँछ। हो यस्तो डरले गर्दाखेरि जानु सक्नुहुन्न। र पनि परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँले चिन्ता नगर्नुहोस्, प्रार्थना गर्नुहोस्। परमेश्वरले निश्चय पनि मण्डलीहरू खोल्नुहुन्छ। अनि परमेश्वरले निश्चय पनि हामीलाई एक ठाउँमा भेला गरेर, के अरे हिब्रूमा लेखेको छ, कसै कसैको बानी भए ज्याइँ तिमीहरू एक ठाउँमै भेला हुन नछोड भनेको छ। अब हामी एक ठाउँमा त खालि अनलाइनमा मात्रै एक ठाउँमै भेला भएको छौँ, र पनि परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ है। र आउनुहोस्, हामी आजको छोटकरी वचनलाई म यहीँ राख्न चाहन्छु र परमेश्वरलाई धेरै धन्यवाद होस् अनि महिमा होस्। र आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ, छोटो प्रार्थना, अन्तिम प्रार्थना, यो वचनको चाहिँ अन्तिम प्रार्थना। धन्यवाद।
र सिकेर कहिले पनि सकिँदैन कि सिलगढीमा थियो सिक सिक सिकाउनलाई भनेर। र अहिलेको अवधि चाहिँ सिक्ने समय हो। जब त यो भाइरस अथवा यो अहिलेको समय जस्तो छ नि, एक दोस्रोसँग भेट नहुने, सामाजिक दूरी अनुसार चल्ने र यो सबै जब त यो खोलिन्छ त्यति बेला चाहिँ हामी सबै तम तयारी हुनुपर्छ कि सुसमाचारको लागि। अहिले साँच्चै नै हामीले चाहिँ अनलाइनमा सुसमाचार सुनाउनु र आम्ने सामने भेटेर सुसमाचार सुनाउनु फरक छ। हो, साँच्चै नै हामीलाई सुसमाचार सुनाउनुको लागि हरेकलाई नै डर लाग्छ, तर पनि मत्ती 28 को अन्तिम पुस्तकमा लेखेको छ कि म तिमीहरूको साथमा छँदैछु। यसको मतलब हामी डराउनु पर्दैन। यो प्रभुको महान आज्ञा हो र हामीले यो काम पुरा गर्नुको लागि यो ट्रेनिङको अवधि हो कि हामीले चाहिँ अनलाइनबाट सिकिरहेका छौँ, रिभिजन गर्ने, रिभिजन गर्ने। र सायद अर्को पालि आज हामीले के सिक्यौँ, सायद म एक दुईजनालाई सोध्छु कि म जुन यो रेकर्ड गरेर चाहिँ फेरि पनि राख्दैछौँ, यसलाई फेरि रिभिजन गर्नुहोस्, फेरि हेर्नुहोस्, ताकि हामी धेरै सिक्नु सकौँ र सिकेर कहिले पनि सकिँदैन। र यो हो कि कि म यहाँ पेन चुज गर्छु है। कि यस्तो हो कि हामी एकजना कम्ती मात्रै हुन्छ र हामी जब त धेरैजना हुन्छ, थुप्रो पावर हुन्छ, त्यहाँदेखि अझै धेरै हुन्छ, अझै धेरै पावर हुन्छ, शक्ति हुन्छ, हैन? र यसैले गर्दाखेरि चाहिँ हामीले प्रार्थना गर्नु छोड्नु हुँदैन, ताकि एक दिन प्रभुले हामीलाई अद्भुत रीतिले नै हामीलाई सहयोग गर्नुहुनेछ। र अहिलेको ट्रेनिङ पिरियड हो। एक दिन साँच्चै यो भाइरसहरू सबै तल आउनेछ जिरोमा, अनि त्यति बेला चाहिँ हामी के गर्ने त भन्नाले एकदमै रेडी हुनुपर्छ कि प्रभुको सेवाकाईको लागि। र अहिले हामी डेभोसन कसरी गर्दैछौँ, हामी सामूहिक प्रार्थना कसरी गर्दैछौँ, र अहिले व्यक्तिगत प्रार्थना हामी गर्छौँ, बिहान बेलुकी गर्छौँ, ठिक छ। त्यहाँदेखि अर्को सामूहिक प्रार्थना हुन्छ र सामूहिक प्रार्थना गर्नुपर्छ। र आइतबारको जुन हामीले सेवाकाई गरिरहेका छौँ, यो एउटा सामूहिक फेलोसिप हो, सङ्गति हो। येशू ख्रीष्टले पनि आफ्नो चेलाहरूसँग बसेर प्रार्थना गर्नुभयो, यो सामूहिक प्रार्थना थियो। र यसैले गर्दाखेरि हामी कहिले पनि पछि नहट्ने, अगाडि बढ्ने, यो एउटा ट्रेनिङ पिरियड हो। प्रभुले आशिष दिउन्। आउनुहोस्, हामी सबै मिलेर प्रार्थना गर्नेछौँ अनि फेरि पनि हामी यहाँदेखि छुट्नेछौँ।